नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सबै ठाउँमा उम्मेदवारी दिएको भए 20 लाख मत आफूहरूले पाउने माधव नेपालको दावी। संघीय निजामती ऐन छिट्टै संसदमा दर्ता हुने संघीय मामिला मन्त्री राजेन्द्र श्रेष्ठको भनाई। मासिक 20 युनिटसम्म खपत गर्ने 26 लाख ग्राहकहरूले निशुल्क बिजुली सेवा पाएको ऊर्जा मन्त्री पम्फा भूषालको भनाई। हैजा उपचारका लागि अस्पतालहरू तयारी अवस्थामा रहेको महानिर्देशक चुमनलाल दासको भनाई। आफूले गरेको कामको परिणाम पछिसम्म देखिने रामकुमारी झाँक्रीको भनाई। जग्गा धितो राख्नका लागि रोक नलगाइएको भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठको भनाई। नेपाल कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगर्ने परराष्ट्र मन्त्री नारायण खड्काको दावी। क्षमता अनुसार काम गर्ने र पदको दुरुपयोग नगर्ने सहरी विकास मन्त्री मेटमणि चौधरीको प्रतिबद्धता। ग्लोबल फन्डको रकम सरकार मातहतमा ल्याउनका लागि पहल गर्ने स्वास्थ्य मन्त्री भवानी खपुङको पहिलो निर्णय। स्वयम्भू हनुमान ढोका सम्पदा पदमार्ग निर्माणमा जोड दिने संस्कृति मन्त्री जीवनराम श्रेष्ठको भनाई। छोरी जन्माएर बन्ध्याकरण गर्ने दम्पतिलाई करमा छुट। लिफ्ट मागेर चढेका 3 जनाले गाडी नै लुटे। 17 वर्षीय किशोरीको पेटमा चम्चा अड्कियो, नार्भिकका चिकित्सकले बिना शल्यक्रिया निकाले। मनसुन देशभर सक्रिय, मंगलबार रातिबाट भारी वर्षाको सम्भावना। नेपाल अमेरिका फिल्म फेस्टिभलमा गड्स बफेलो र हल्कारा सर्वोत्कृष्ट। राजधानी टोकियो आसपासमा बत्ती निभाउन जापान सरकारको आग्रह। र खेलाडीहरूलाई धेरैभन्दा धेरै अभ्यास खेलको खाँचो रहेको महिला राष्ट्रिय क्रिकेट टिमकी कप्तान रुबिना छेत्रीको भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 30 वैशाखको स्थानीय तहको निर्वाचनमा सबै पालिकामा उम्मेदवारी दिएको भए आफूहरूले 20 लाख मत ल्याउने दावी गर्नुभएको छ। सोमबार पार्टीको केन्द्रीय परिषदको बैठकलाई सम्बोधन गर्दै नेपालले 28% स्थानीय तहमा उम्मेदवारी दिँदा पनि 9 लाख मत पाएको दावी गर्नुभएको हो। हामीले यसपटक झण्डै 28% उम्मेद्वार मात्रै खडा गरेका थियौँ, नेपालको भनाइ छ। यसमा 9 लाख मत पायौँ। यदि हामीले सबै ठाउँमा उम्मेदवारी दिएको भए त्योभन्दा दोब्बर मत पाउने थियौँ। कम्तीमा पनि 20 लाखको सेरोफेरोमा मत पाउने थियौँ। 20 लाख मत पाउने हो भने प्रतिनिधि सभामा हाम्रो केही सिट सुरक्षित हुनेछ। नेपालले अब सम्पूर्ण ध्यान आगामी प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा लगाउनु पर्नेमा जोड दिनुभयो। अब हामीले हाम्रो ध्यान एउटै कुरामा केन्द्रित गर्नुपर्छ, त्यो हो प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन। अब हाम्रो सम्पूर्ण ध्यान त्यसमै राख्नुपर्छ, नेपालको भनाइ छ। उहाँले संघीय निर्वाचन क्षेत्रका 165 र प्रदेशसभातर्फका 330 सिटमा नै उम्मेदवारी दिने गरी तयारी थाल्न समेत निर्देशन दिनुभयो। दुवै निर्वाचनमा समानुपातिक प्रणालीतर्फको मत चाहिने भन्दै नेपालले उक्त मत बढाउनेतर्फ ध्यान दिन पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले संघीय निजामती ऐन छिट्टै संसदमा दर्ता गर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजित बजेटमाथि राष्ट्रिय सभामा उठेको प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले प्रतिनिधि सभाको बैठकमा नियमित सञ्चालन भइरहेको भन्दै चाँडै नै संसदमा संघीय निजामती ऐन दर्ता गर्ने बताउनुभयो। उहाँले अघिल्लो सरकारले ल्याएको निजामती ऐन संसदबाट फिर्ता ल्याएकाले गठबन्धनको दलको महाधिवेशन तथा स्थानीय निर्वाचनका कारण रोकिएको बताउनुभयो। मन्त्री श्रेष्ठले गठबन्धन दलसँग समेत छलफल गरेर छिट्टै संसदमा ऐन दर्ता गराउने तयारी भएको बताउनुभयो। मन्त्री श्रेष्ठले भन्नुभयो, अहिले संसदमा सुचारू भइरहेको परिस्थितिमा छिटोभन्दा छिटो संसदमा दर्ता प्रक्रियामा जानेछौँ। त्यसपछि संघीय निजामती ऐनलाई ल्याउनेछौँ। त्यस्तै संघीयतालाई बलियो बनाउनका लागि संघीय मामिला प्रशिक्षण प्रतिष्ठान ऐन ड्राफ्ट भएर केही दिनमा संसदको दुई सदनमध्ये एउटा सदनमा प्रस्तुत गर्ने उहाँको भनाइ छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भूषालले आउँदो 2 वर्षभित्र सबै नेपालीका लागि बिजुली सेवा पुर्याउने वातावरण बनेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 मन्त्रालय अन्तर्गत उठेका प्रश्नको जवाब दिँदै मन्त्री भूषालले आउँदो 2 वर्षभित्र सबै नेपालीमा भरपर्दो र गुणस्तरीय बिजुली सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, आउँदो 2 वर्षभित्र सबै नेपालीमा भरपर्दो र गुणस्तरीय विद्युतीय सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गरिनेछ। मैले मन्त्रालय सम्हालेपछि मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने, विपन्न नागरिकलाई निशुल्क विद्युत सेवा दिने र मिटर जडान गर्ने व्यवस्था मिलाएको छु। देशभरका झण्डै 52 लाख ग्राहकमध्ये झण्डै 26 लाख ग्राहकहरूले यो सुविधा पाएका छन्। सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सम्म सहुलियत दिने गरी प्रति युनिट 2 रुपैयाँसम्म महसुल कायम गरिएको छ भने विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गर्नका लागि गृहस्थान वर्गको विद्युतीय महसुल कम गरिएको छ। साथै खानेपानी र सिँचाइमा डिमान्ड शुल्क हटाइएको छ। खानेपानीतर्फ एनर्जी शुल्क झण्डै 50%ले घटाइएको छ। धेरैजसो वस्तु तथा सेवाको मूल्य वृद्धि भइरहेको अवस्थामा विद्युतको क्षेत्रमा विगत 2 दशकमा दुई पटक गरी 20% विद्युत महसुल घटाइएको उहाँले बताउनुभयो। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक चुमनलाल दासले हैजाको प्रकोप देखिन सक्ने सम्भावना हेरेर अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा हैजाबारे भएको छलफलमा उपस्थित हुनुभएका निर्देशक दासले आजसम्म नेपालमा 12 जनामा हैजाको जीवाणु देखिएको र 8 जना निको भएर घर फर्किसकेको बताउनुभयो। 4वटा केस बाँकी छ, अब एउटा केस आइसियुमा पनि गयो, उहाँले भन्नुभयो। हैजाको उपचारका लागि सरकारले टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पाटन अस्पताललाई हब अस्पताल तोकेको छ। हाल हैजाका बिरामीहरू निजी क्षेत्रको बयोदा अस्पताल र स्टार अस्पतालले पनि उपचार गरिरहेको जानकारी गराइएको छ। निर्देशक दासका अनुसार बागबजार, सानेपा र दिल्ली बजारका क्षेत्रमा पानीमा हैजाको जीवाणु भेटिएको छ। नेकपा एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्रीले आफूले शहरी विकास मन्त्री हुँदा गरेको काम नीतिगत रूपमा ठूलो प्रस्थान बिन्दु डिपार्चर भएको दावी गर्नुभएको छ। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उहाँले आफूले मन्त्री हुँदा गरेको कामको परिणाम आइरहेको र भविष्यमा पनि देखिँदै जाने बताउनु भएको हो। यो बीचमा कार्यपालिका मात्र होइन, न्यायपालिका, व्यवस्थापिका जस्ता राज्यका अङ्गहरूका प्रमुख ज्यूसँग सार्वजनिक सरकारका विषयमा पटक पटक परामर्श गरेर इमानका साथ सोझो मनले जनताको भलो चिताएर आफ्नो 100% कर्म लगाएर मन्त्रालयबाट बिदा भएको छु। उहाँले भन्नुभएको छ, त्यसमा परिणामहरू आइरहेका छन् र आइरहनेछन्। मैले नीतिगत क्षेत्रमा गरेको रूपान्तरण ठूलो डिपार्चर हो भन्नेमा दुई मत छैन। झाँक्रीले करिब 8 महिनापछि आइतबार शहरी विकास मन्त्रालयबाट बिदा लिनुभएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशिर श्रेष्ठले जग्गा धितो राख्न रोक नलगाएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079 मन्त्रालयगत उठेका प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले सरकारले धितो राख्न रोक नलगाएको स्पष्ट पार्नुभयो। उहाँले पालिकाबाट जग्गाको वर्गीकरण भएपछि मात्रै कित्ता काट र धितो राखी ऋण लिन पाउने व्यवस्था गरिएको बताउनुभयो। उहाँले अहिलेका लागि भने जग्गाको किसिम कृषि क्षेत्र हो कि गैर कृषि क्षेत्र हो भन्ने कुरा मात्रै खुलाए पुग्ने व्यवस्था गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले यसो गर्नुमा मुख्य उद्देश्य कृषि योग्य जमिनको संरक्षण र खाद्य सुरक्षाको अभावमा सुधार ल्याउनु रहेको बताउनुभयो। उहाँले भन्नुभयो, माननीय सांसदहरूले सरकारले जग्गा वर्गीकरण नगर्ने गरी अनि जग्गा वर्गीकरण नगरेको जग्गा धितो राखेर ऋण लिन नपाउने व्यवस्था जनतालाई शास्ति दिएको भन्ने विषयमा प्रश्न उठाउनु भएको छ। सरकारले धितो राख्न रोक लगाएको होइन, उहाँले भन्नुभयो। परराष्ट्रमन्त्री डाक्टर नारायण खड्काले नेपाललाई कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगराउने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 परराष्ट्र मन्त्रालय अन्तर्गत उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खड्काले नेपालको राष्ट्रिय हित र असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा नेपाललाई प्रवेश नगराइने बताउनु भएको हो। उहाँले सरकारले अवलम्बन गरेका नीतिका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको राष्ट्रिय हित र नेपालले अवलम्बन गर्दै आएका असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा नेपाल प्रवेश नगर्ने यस सदनमा जानकारी दिन चाहन्छु। सरकारले अवलम्बन गरेको नीतिको फलस्वरूप अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा अझ अघि बढेको छ। छिमेकी मित्र राष्ट्र, दक्षिण एसियाली देश, प्रमुख शक्तिहरू, विकास साझेदार देश लगायतका अन्य राष्ट्रसँगको सम्बन्ध अझ मैत्रीपूर्ण एवं सहयोगात्मक बनेको छ, उहाँको भनाइ छ।
शहरी विकास मन्त्री मेटमणि चौधरीले आफ्नो क्षमता योग्यता अनुसार काम गर्ने बताउनु भएको छ। सोमबार शपथ लिएपछि सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्नुभएका शहरी विकास मन्त्री चौधरीले भन्नुभयो, मेरो योग्यता क्षमता अनुसार काम गर्नेछु, यो पदको दुरुपयोग गर्दिन। छोटो समयका लागि आउनु भएको भए पनि धेरै काम गर्नुपर्ने भएको उहाँले आफूले रफ्तारमा काम गर्ने समेत बताउनुभयो। उहाँले पदभार ग्रहण गर्दै गर्दा प्रस्तावित शहरी ऐन 2079लाई सदर गर्ने निर्णयमा समेत हस्ताक्षर गर्नुभएको छ। सरकारले ग्लोबल फन्डको रकम सिधै स्वास्थ्य मन्त्रालय मातहतमा आउने गरी तयारी गरेको छ। सोमबार नवनियुक्त मन्त्री भवानी खपुङले यसबारेमा निर्णयमा हस्ताक्षर गर्नुभएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर संगीता मिश्रका अनुसार अब यो प्रस्ताव मन्त्री परिषदमा पुग्नेछ। हाल ग्लोबल फन्डको रकम नै गैर सरकारी निकाय सेभ the children मार्फत खर्च हुँदै आएको छ। तर सन् 2024मा सुरु हुने नयाँ साइकलका लागि ग्लोबल फन्डको रकम सरकार मातहतमा नै खर्च हुने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयारी गरेको प्रवक्ता डाक्टर मिश्राले जानकारी दिनुभएको हो। सोमबार नै स्वास्थ्य मन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएका खापुङले दूरदराजमा रोग पहिचान गर्न कठिनाई हुने र उपचार नहुने अवस्था अन्त्य गर्न ठाउँ ठाउँमा स्वास्थ्य शिविर लैजाने बताउनु भएको छ। उहाँले क्यान्सर, मुटु रोग, मृगौला रोग जस्ता रोगको उपचारमा विशेष महत्व दिने पनि बताउनुभयो। नवनियुक्त संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले आज पदभाली ग्रहण गर्नुभएको छ। पदभालीका क्रममा उहाँले दुईवटा निर्णयमा हस्ताक्षर गर्नुभएको हो। स्वयम्भूदेखि हनुमान ढोकासम्मको सम्पदा निर्माण कार्य अगाडि बढाउने निर्णयमा उहाँले हस्ताक्षर गर्नुभयो। स्वयम्भू हनुमान ढोका सम्पदा पदमार्गका लागि सरकारले आर्थिक वर्ष 79/80 का लागि बजेट छुट्याएको छ। यसैगरी कोभिड महामारीबाट प्रभावित भएको पर्यटन क्षेत्रलाई उत्थानका लागि कार्ययोजना बनाएर पेश गर्ने निर्णय समेत गरेको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। यसका सम्बन्धमा विषयगत विभिन्न अध्ययन प्रतिवेदन भएको र अब कार्ययोजनाहरू नै बनाएर पेश गर्ने निर्णय भएको उहाँको भनाइ छ। तनहुँको ब्यास नगरपालिकाले छोरी मात्रै पाएर स्थायी बन्ध्याकरण गर्ने दम्पतिहरूलाई कर छुट दिने नीति पारित गरेको छ। लैङ्गिक भेदभाव मुक्त ब्यास नगर बनाउने उद्देश्यसहित छोरी मात्रै पाएर स्थायी बन्ध्याकरण गर्ने दम्पतिलाई सबै करमा 20% छुट दिने नीति नगरपालिकाले पारित गरेको हो। छोरी 20 वर्ष नपुग्दासम्म नगरपालिकाबाट लगाइने सम्पत्ति कर लगायतका सबै करमा 20% छुट दिने नीति नगरसभामा पारित भएको उपप्रमुख इन्दिरा दराईले जानकारी दिनुभयो। नगरपालिकाले आत्मनिर्भर छोरी सशक्त ब्यासनगर अभियानमा छोरीको 20 वर्ष पुगेपछि मात्रै विवाह गर्नेलाई नगद सहयोग गर्ने प्रावधान मिलाउने भएको छ। दलित, आदिवासी, जनजाति, दुराबोटे, दराई, कुमाल चेपाङका छोरीलाई पनि सम्मान गर्दै यस्ता छोरीहरूको विवाहमा नगद सहयोग गरिने र 20 वर्ष पुगेपछि मात्रै विवाह गर्न प्रचार प्रसार एवं अभिमुखीकरण कार्यक्रमलाई तीव्रता दिने उपप्रमुख दराईले जानकारी दिनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको गोदावरीमा गाडी धनीलाई कुटपिट गरी एउटा निजी गाडी लुटिएको छ। डडेलधुराको आलिताल गाउँपालिकामा कम्प्युटर अपरेटर लोकेन्द्र सिंह भण्डारीलाई कुटपिट गरेको उनको गाडी अपरिचित व्यक्तिले लुटेका हुन्। महेन्द्रनगरबाट लेफ्ट मागेर आएका 3 जनाले गोदावरीमा 5मा आइपुगेपछि कुटपिट गरेर गाडी लगेको भण्डारीले बताउनुभयो। महेन्द्रनगरबाट सँगै ल्याएको थिए, यहाँ रोकेर फोटो खिचौँ भने भण्डारीले भन्नुभयो। गाडी रोकेपछि 3 जनाले हातमुख बाँधेर ढुङ्गाले हानेर गाडी उतै फर्काएर लगे। हात पछाडि बाँधेको अवस्थामा घाइते भएर सडक छेउमा लडिरहेका भण्डारीलाई गोदावरीकै नन्दराम देवकोटाले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घाइते भण्डारीको पदमा अस्पतालमा उपचार भइरहेको र लुटिएको गाडी खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी वेदप्रकाश जोशीले जानकारी दिनुभयो। थापाथली स्थित नार्विक अस्पतालमा चिकित्सकले बिना शल्यक्रिया आमाशयमा अड्किएको चम्चा निकालेका छन्। नार्विक अस्पतालका पाचन रोग विशेषज्ञ तथा पाचन रोग केन्द्रका प्रमुख डाक्टर सन्दीप राज कुँवर नेतृत्वको टिमले बिना शल्यक्रिया इन्डोस्कोपी गरी आमाशयमा गएर अड्किएको चम्चा निकालेको हो। काठमाडौँको एक 17 वर्षीय किशोरीले झुक्किएर निलेको चम्चालाई बिना शल्यक्रिया नै बिना कुनै चोट निकाल्न सफल भएको जनाइएको छ। चम्चा नै निलेर आमाशयमा अड्किनु जटिल घटना हो। यस्तो घटनामा अड्किएको चम्चालाई निकाल्न शल्यक्रिया नै गर्नुपर्ने अवस्था भए पनि डाक्टर कुँवरले निकै सुरक्षित तरिकाबाट इन्डोस्कोपी गरी बिना शल्यक्रिया निकाल्नु भएको हो। डाक्टर कुँवरले नेपालमा सम्भवतः बिना शल्यक्रिया चम्चा नै आमाशयबाट सुरक्षित ढंगबाट निकालेको यो नै पहिलो घटना भएको दावी गर्नुभयो। मनसुन देशैभर फैलिरहेकाले आगामी 3 दिन ठूलो पानी पर्ने मौसमविदले बताएका छन्। सोमबार दिनभर पानी पर्नेछ।
मंगलबार राति र पर्सि आजको दिन भन्दा पनि धेरै पानी पर्ने मौसमविद हिरा भट्टराईको भनाइ छ। सोमबार केही बेर पानी रोकिए पनि दिनभर घाम लाग्ने चान्स नभएको जनाइएको थियो। मौसमविद हिरा भट्टराईले भन्नुभयो, भोलि रातिदेखि पर्सिसम्म आजभन्दा धेरै पानी पर्ने सम्भावना छ। उहाँले प्रदेश 1, मधेस प्रदेश, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना रहेको बताउनुभयो। अन्यको तुलनामा प्रदेश कर्णालीमा भने कम पानी पर्ने अनुमान गरिएको छ। पर्सि पनि अन्यको तुलनामा कर्णाली र सुदूरपश्चिम प्रदेशमा पानी कम पर्नेछ। मनसुन सक्रिय भएकाले कर्णाली र सुदूरपश्चिममा मध्ये खालको वर्षा हुने मौसमविद भट्टराईको भनाइ छ। वर्षाका कारण नदी तथा खोलाहरूमा बाढी आउने, पहाडी क्षेत्रमा पहिरो जाने सम्भावना हुने भएकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। फिल्म हल्काराले नेपाल अमेरिका फिल्म फेस्टिभलमा उत्कृष्ट कथानक विधामा जित हासिल गरेको छ। विक्रम सापकोटा निर्देशित यो फिल्मले यसअगाडि केही अन्तर्राष्ट्रिय अवार्ड पनि जितेको छ। आइतबार सम्पन्न फेस्टिभलको पाँचौं संस्करणमा माइकल ब्राउन निर्देशित विक म्युलुले उत्कृष्ट डकुमेन्ट्री अवार्ड जित्यो। मञ्चमै पुगेर हल्कारा निर्देशक सापकोटाले अवार्ड ग्रहण गरे। विक म्युलु पहिलो पटक स्क्रिनिङ गरिएको थियो। नेपाली पानारोमा अन्तर्गत मोहन राई निर्देशित फिल्म वान नाइट इन काठमाडौँले अवार्ड जित्यो। सर्ट फिल्म विधाको पुरस्कार विष्णु कल्पित निर्देशक गड्स बफेलोले जित्यो। अमेरिकाको मेरील्यान्ड स्थित पुरानो ग्रिनबेल्ट थिएटरमा भौतिक उपस्थिति र भर्चुअल रूपमा जुन 23 गतेदेखि 4 दिनसम्म फेस्टिभल आयोजना भएको थियो। जापान सरकारले राजधानी टोकियो सहितका आसपासका बासिन्दालाई कम बत्ती बाल्न आग्रह गरेको छ। गर्मीका कारण माग बढेपछि आपूर्तिमा समस्या आउन सक्ने भन्दै आर्थिक व्यापार तथा उद्योग मन्त्रालयले आवश्यक बत्तीहरू मात्रै बाल्नका लागि आग्रह गरेको हो। सरकारले आग्रह गरे अनुसार दिउँसो 3 देखि 3 घण्टाका लागि मानिसहरूले अनावश्यक बत्ती निभाउनु पर्नेछ, तर उनीहरूले गर्मीबाट बच्नका लागि एयर कन्डिसनको उचित प्रयोग गर्न भने पाउनेछन्। टोकियोको तापक्रम 35 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। राजधानीका उत्तर पश्चिम क्षेत्रमा रहेको इसेसाकी सहरमा 40.2 डिग्री सेल्सियसको रेकर्ड देखिएको छ। यो जुनमा जापानको अहिलेसम्मकै उच्च तापक्रम हो। यद्यपि विद्युत प्रदायकहरूले भने आपूर्ति बढाउनका लागि काम गरिरहेको पनि मन्त्रालयले जनाएको छ। महिला राष्ट्रिय क्रिकेटकी कप्तान रुबिना छेत्रीले खेलाडीहरूलाई धेरैभन्दा धेरै अभ्यास खेलको खाँचो रहेको बताएकी छन्। एससीसी महिला T20 च्याम्पियनसिपमा सहभागी भएर बिहान स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले धेरैभन्दा धेरै प्रतियोगितामा अवसर पाए नेपाली महिला क्रिकेट टोली अगाडि बढ्ने बताएकी हुन्। उनले सकेसम्म सबै खेलाडी काठमाडौँमै बसेर अभ्यासलाई निरन्तरता दिने योजना बनाएको पनि बताएकी छन्। यस्तै अस्मिना कर्मचारीले पनि मलेसिया भ्रमण राम्रो अनुभव लिने अवसर भएको र आउँदो दिनमा अझै राम्रो गर्नका लागि अभ्यास खेललाई निरन्तरता दिनुपर्ने बताइन्। उनले राम्रो खेल्दा खेल्दै पनि एससीसी महिला T20 च्याम्पियनसिपबाट बाहिरिनु परेको र दुःख लागेको बताइन्। मुख्य प्रशिक्षक जगत टमाटाले जित नजिक पुगेर पनि खेल गुमाउनु परेको गुनासो गर्नुभयो। एससीसी महिला T20 च्याम्पियनसिपमा सहभागी हुन गएका नेपाली महिला क्रिकेट टोली बिहान स्वदेश फर्किएका हुन्। हवस् त दर्शक महानुभाव, आज दिनभरका समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।